गर्न सक्नु भएको छैन। दीक्षा राईले जिटिए आइडल सौरेनी समष्टिलाई रिप्रेजेन्टेटिभ गर्दै मिरिक महकुमामा प्रस्तुति दिनुहुनेछ र खुसी।
जिटिएको सूचना एवं सांस्कृतिक विभागद्वारा आयोजना भइरहेको जिटिए आइडलको 25 नम्बर सौरेनी समष्टि विजेता दीक्षा राई बनेकी छन्। आज फुवागढी स्थित सार्वजनिक भवनमा भएको अडिसनमा दीक्षा राईले उत्कृष्ट गायन क्षमता प्रदर्शन गर्दै निर्णायक तथा दर्शकहरूको मन जित्न सफल बनिन्। सौरेनी समष्टिलाई प्रतिनिधित्व गर्ने सौभाग्य पाएपछि दीक्षाले आफ्नो साङ्गीतिक यात्रामा पथ प्रदर्शक तथा गुरुहरूप्रति आभार प्रकट गरिन्। मिडियासितको अन्तर्क्रियामा उनले आफूले गरेको मेहनतको कारण आफू यस उपलब्धि हासिल गरेको मनसाय पोखिन्।
गर्व महसुस भइरहेको छ।
तपाईँ कहाँबाट हो?
म मिरिक गयाबारीबाट, शान्ति टोल। हजुर।
शान्ति टोल है। अनि अब सौरेनी समष्टिलाई होइन रिप्रेजेन्टेटिभ गरेर
अबको तयारी त मैले एकदमै अझै यसलाई बढाएर लानुपर्छ होइन, एकदमै हार्डवर्क गर्नेछु, अझै धेरै मेहनत गर्नेछु त्यहाँसम्म पुग्नको लागि।
के लागेको थियो रिजल्ट हुन आँट्दाखेरिको जुन चाहिँ एउटा हुन्छ नि ढुकढुकी कस्तो थियो?
ढुकढुकी? हजुर, एकदमै एकदमै मतलब रुनु मात्रै सकिरहेको थिइनँ, किन मेहनत धेरै नै थियो, धेरै नै मेहनत गरेको। यहाँसम्म आइपुग्नुलाई पनि हामी गाइरहेका हुन्छौँ होइन, देख्दाखेरि सबैजनाले गाएको देख्छ, तर त्यो भित्रको मेहनत हाम्रो अर्कै हुन्छ। कति धेरै मेहनत गरेर होइन, अब कतिचोटि हार्दाखेरि रुनुपर्छ, त्यसलाई फेरि अगाडि बढेर लानुपर्छ आफ्नो यात्रालाई होइन। मैले पनि धेरै सङ्घर्ष गरेर यहाँसम्म आइपुग्न सकेँ र म सबैलाई धन्यवाद दिन चाहन्छु। मेरो आदरणीय जजेस, अर्गनाइजिङ टिम सबैजनालाई धन्यवाद दिन चाहन्छु।
एउटा सानो लाइन आजकै जुन चाहिँ
अलिकति अन्तरा गाइदिन्छु है। पिपलले पालुवा फेर्यो पुरानो भुवर, कर्मले ठगेपछि बिरानो भो घर, दिन दशा वर वर हो, दिन दशा वर वर सँगी साथी पर, न्याउलीको भाका सुन्ने कसलाई खाँचो छ र।
अर्कोतिर आयोजक समितिका तारा घिमिरेले अडिसनलाई सफल बनाउन सहयोग गर्ने सबैप्रति आभार प्रकट गरे। उनले सौरेनी समष्टिले उत्कृष्ट प्रतियोगी छनौट गरी पठाएको भन्दै प्रतियोगिताको अर्को चरणको निम्ति शुभकामना दिए। प्रतियोगिताको प्रारूप अनुसार मिरिक महकुमा अन्तर्गतका 4 समष्टिका विजयी प्रतियोगीहरू माझ अर्को चरणको प्रतिस्पर्धा हुनेछ, जसमा विजयी बन्ने एकले मिरिक महकुमालाई प्रतिनिधित्व गर्नेछ। यस्तोमा दीक्षाले मिरिकलाई प्रतिनिधित्व गर्न सक्ने सम्भावना पनि घिमिरेले जताए।
जुन तपाईहरुले एउटा भव्य र सभ्यता भन्नुभयो, यही नै हाम्रो सबभन्दा ठुलो खुसीको कुरो हो। जो अडियन्स हुन्छ, जो रिपोर्टर हुन्छ, तपाईहरुले जुन देख्नुभयो त्यही नै हामीलाई खुसी लागेर खुसीको कुरो पहिला आएर तपाईँले सोध्नुभयो होइन। र जे होस्, हाम्रो मेहनत 2 महिनादेखिको जुन मेहनत गर्दैथ्यौँ त्यो आज सफलता भएको जस्तो हामीलाई लाग्यो। हामीले 25 नम्बरमा जुन प्रकारको एउटा सिस्टम, जो नानीहरूको मन दुखाइ नहोस्, जो हाम्रो अग्रजहरूलाई इज्जत दिनु, जुरी मेम्बरलाई इज्जत दिनु, अलग एउटा स्थान दिनु, त्यो एउटा हामीलाई एउटा जुन सोच थियो त्यो आज हामीले पूर्ण गर्न सक्यौँ। र हाम्रोमा काम गर्ने मान्छे कतिपय गल्ती हुनसक्छ होइन, त्यसमा अब हामी क्षमा प्रार्थी छौँ। जुन नानीहरू आज यहाँनिर प्रस्तुति दिए एकदमै खुसी लागेको छ, एकदमै खुसी, त्यो खुसीको ठाउँै छैन वर्णन गर्ने हामीलाई।
अब के लाग्छ?
अब हेर्नुहोस्, यी नानीहरू चाहिँ पक्का सङ्गीत साधकहरू हुन्, यिनीहरूको पिताजी नै सङ्गीत साधकहरू हुन्। र त्यस कारणले गर्दाखेरि चाहिँ जुन नानीको एउटा हामीले आशा राखेको थियौँ, ती नानीले चाहिँ यति राम्रो एउटा उत्कृष्ट एउटा यहाँनिर प्रस्तुति दिए, सायदै भविष्यमा एउटा हाम्रो तारा नै हुन्छ 24 नम्बर 25 नम्बर समष्टिको जस्तो चाहिँ एउटा महसुस गरेको छौँ हामीले।
आज जुन कार्यक्रम यो सफल बनाउनलाई तपाईँहरूको आजभन्दा 2 महिना अगाडिदेखि जुन योगदान थियो, जो आज हामीलाई जुरी सदस्यहरू, जो हामीलाई आज निर्णायक मण्डली, जो हाम्रो जिल्लाबाट आउनुभएको, के अरे जिटिए लेभलबाट आउनुभएका हाम्रो आयोजक कमिटीको हाम्रो सभासद महोदय, क्षेत्रीय सभासद महोदय हाम्रो अरुण सिंहजीको जुन योगदान छ र जुन उहाँको एउटा दिलबाट हृदयबाट जुन एउटा कार्यक्रम गर्नुहुन्छ, त्यसमा हाम्रो हात बाँड्ने र हामीले सहयोग पुर्याउने र उहाँको सोच विचारलाई हामीले अगाडि एउटा मान्छेको एउटा छेउमा ल्याउनु एउटा बहुत ठुलो कुरो हो। र भविष्यमा अझ यस्तो कार्यक्रमहरू हामीले उत्कृष्ट गर्दै गर्नु पाऊँ, हाम्रो नानीहरू कलाकारहरूको एउटा संरक्षण गर्नु पाऊँ, कविहरूलाई हामीले एउटा स्थान दिनु पाऊँ, हामीले प्लेयर्सहरूलाई खेलाडीवर्गलाई यसरी स्थान दिनु पाऊँ भने अझै अरू धेरै धेरै आशाहरू राखेका छौँ हामीले।